हेलो साथीहरू, आज म तपाईहरुलाई आयरल्यान्ड पिग फार्ममा कुन कुन वेबसाइटबाट अप्लाई गर्न सकिन्छ भनेर सिकाउन जाँदैछु। यदि तपाईहरुसँग पिग फार्मको एक्सपिरियन्स छ भने यो भिडियो हेरेर आफै अप्लाई गरेर भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ। यदि तपाईहरुसँग धेरै वर्ष पिग फार्ममा काम गरेको एक्सपिरियन्स छ अथवा विदेशमा काम गरेको एक्सपिरियन्स छ भने यो भिडियो हेर्नुहोला। यो भिडियो हेरेर तपाईले आफै अप्लाई गरेर भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ। आज म तपाईहरुलाई धेरै वेबसाइटहरूबाट अप्लाई गर्न सिकाउँछु। जस्तै यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले, यिनी यिनी वेबसाइटहरूबाट म तपाईहरुलाई अप्लाई गर्न सिकाउँछु। अनि लिङ्कडिनबाट कसरी अप्लाई गर्ने हैन, जस्तै तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ लिङ्कडिनमा पोटेन्सियल रिसोर्सेस भन्नेले यहाँ पोस्ट गरेको छ। यसरी लिङ्कडिनमा कसरी खोज्ने हैन, अनि त्यसपछि युरोपास सिभी कसरी बनाउने, कभर लेटर कसरी बनाउने भनेर फुल डिटेल्समा सिकाउँछु। यदि तपाईहरुसँग एक्सपिरियन्स छ भने मात्र यो भिडियो हेर्नुहोला, एक्सपिरियन्स छैन भने नहेर्नुहोला। किनकि यो पिग फार्महरूमा काम गर्दाखेरि नेपालमा चाहिँ 4-5वटा, 5-10वटा पिग फार्ममा काम गर्ने होइन, यहाँ 500-600, 200-300 त्यस्तो पिग फार्ममा काम गर्ने हो। त्यही भएर थोरैमा काम गरेको छ भने हुँदैन, उनीहरूले इन्टरभ्यूमा जो सोध्छन्। त्यही भएर धेरैमा काम गरेको एक्सपिरियन्स छ अथवा विदेशमा काम गरेको एक्सपिरियन्स छ भने यो भिडियो हेरेर तपाईहरुले आफै अप्लाई गरेर भिसा स्पोन्सरसिप रिक्वेस्ट गर्न सक्नुहुन्छ। तपाईहरुले एक रुपियाँ पनि खर्च गर्नु पर्दैन, आफै अप्लाई गर्ने हो, आफै सिभी बनाउने हो, आफै कभर लेटर बनाउने हो। मैले तपाईहरुलाई सिभी कभर लेटर कसरी बनाउने भनेर पनि सिकाइसकेको छु। अनि भिडियो हेर्नु होला, यदि तपाईहरुलाई सिभी कभर लेटर कसरी बनाउने युरोपास भनेर आउँदैन भने भिडियो हेर्नु होला। भिडियो हेरेर सिभी कभर लेटर बनाएर तपाईहरुले अप्लाई गर्नुहोला। मैले अप्लाई गर्दाखेरि के लेख्ने भनेर पनि सिकाएको छु। हेर्नु, जस्तै अप्लाई गर्दाखेरि यसरी भिसा स्पोन्सरसिप माग्नुपर्छ, अनि त्यसपछि यसरी लेख्नुपर्छ। अहिले मैले यो अप्लाई गर्ने बेलामा देखाउँछु हैन। सुरुमा म तपाईहरुलाई यो jobsireland.ie भन्ने वेबसाइटबाट अप्लाई गरेर सिकाउँछु है। अब धेरै मान्छेहरूले अप्लाई यही jobsireland.ie बाट अप्लाई गरेर जान्छन् नेपालबाट। अब अचेल यो jobsireland.ie बाट धेरै रिप्लाई आउँदैन कि, पहिला पहिला धेरै रिप्लाई आउँथ्यो। अहिले चाहिँ के हुन्छ भन्दाखेरि धेरै एक्सपिरियन्स भएकाकोलाई रिप्लाई आउँछ, एक्सपिरियन्स नभएकोलाई आउँदैन। तपाईहरुले अप्लाई गर्दाखेरि एक्सपिरियन्स लेटर सँगै गर्नुहोस्। अब अचेल यो jobsireland.ie बाट तपाईहरुले dairy farm, pig farm, poultry farm हैन, यस्तोमा अप्लाई गर्दाखेरि किन रिप्लाई आउँदैन भन्दाखेरि अहिले नेपालबाट धेरै मान्छेले अप्लाई गर्न थालेका छन्। तपाईहरुले टिकटकहरूमा पनि देख्न सक्नुहुन्छ आयरल्यान्ड भन्दै कस्तो चर्चा छ हैन। अब आफै सेल्फ अप्लाई गरेर जाने देश भनेपछि चर्चा भइसक्छ। धेरै मान्छेहरूले यो धेरै प्रचार गरेर धेरै उनीहरूले नै अब सिभी बनाइदिने, पैसा लिने गरेर उनीहरूले पनि यसैबाट अप्लाई गरिदिन्छन् कि, त्यही भएर धेरै रिप्लाई आउने चान्स धेरै कम हुन्छ। 2-3 हजारले गरिरहेको हुन्छन् दिनदिनै। त्यही भएर तपाईहरुसँग एक्सपिरियन्स छ भने अप्लाई गर्नुहोस्, हुन्छ, रिप्लाई आउन पनि सक्छ, नआउन पनि सक्छ। अब यिनी यिनी वेबसाइटबाट गर्नुभयो, लिङ्कडिनबाट गर्नुभयो भने चाहिँ तपाईहरुको रिप्लाई आउँछ। त्यही भएर म तपाईहरुलाई सुरुमा यो jobsireland.ie भन्नेबाट सिकाउँछु है। अब यो jobsireland.ie बाट अप्लाई गर्नलाई तपाईहरु सुरुमा गुगलमा जानुस् हैन। गुगलमा गएर के गर्नुस् त भन्दाखेरि jobsireland.ie भनेर सर्च गर्नुस्। त्यसपछि तपाईहरुकोमा यो वेबसाइट खुल्छ हैन। यो वेबसाइट खुलिसकेपछि तपाईहरुले के गर्ने त भन्दाखेरि यहाँ किवर्डमा जाने, तपाईहरुसँग के को एक्सपिरियन्स छ, डेरी फार्मको भए डेरी फार्मको गर्नुस्, पिग फार्मको भए पिग फार्म गर्नुस्, हेल्थ केयर भए हेल्थ केयर गर्नुस्। अब ड्राइभरहरूको लागि चाहिँ EU licence चाहिन्छ है, हेभी ड्राइभरहरूको लागि। सेफ हो भने सेफ भनेर सर्च गर्नुस्। अहिले म तपाईहरुलाई पिग फार्मको सिकाउँदैछु, त्यही भएर मैले यहाँ पिग गरेँ किवर्डमा। अब पिग गरिसकेपछि यो एरोमा जानुस्। एरोमा गइसकेपछि आज अप्रिल 2, 2026 मा 10 जब छ पिग फार्ममा। अब यो तपाईहरुले यो 10 जब चाहिँ अप्लाई गर्नुपर्छ है, एउटा दुईटा गरेर हुँदैन। कुनै कुनैमा अप्लाई गर्नु माइगभ आइडी बनाउनु भन्छ, तपाईहरुसँग टाइम छ भने त्यो बनाएर गर्नुहोस्, होइन भने इमेलमा मात्र गर्नुहोस्। अब इमेलमा गर्नलाई तपाईहरुले के गर्नुपर्छ त भन्दाखेरि सुरुमा यो पढ्नुपर्छ। कम्पनी कुनै छ, Blue Stone Personal Limited, job number, यो जब नम्बर पनि तपाईहरुले सम्झिनुपर्छ है। अप्लाई गर्दाखेरि यो जब नम्बरमा भनेर गर्दा राम्रो हुन्छ।
अनि लोकेसन, नम्बर अफ पोजिसन कति भनेको छ, दुईवटा पेड पोजिसन। अनि तपाईँहरूको काम भनेको हप्ताको 39 आवर्स पर विक भनेको छ। हप्ताको 39 घन्टा तपाईँहरूले काम गर्नुपर्छ। स्यालेरी भनेको €36,605 annually भनेको छ। अब जस्तै तपाईँहरूको यसमा ट्याक्सहरू काट्ने कुरा छुट्टै हुन्छ होइन। जस्तै आजको युरो हेरौँ कति छ होइन, 1 युरो इन्टु नेपाली कति छ, 172.25। आज अप्रिल 2, 2026मा यति छ। अब तपाईँहरूले यसलाई वर्षमा कति हुँदो रहेछ त, यसलाई इन्टु गर्नुहोस्। अब ट्याक्सहरू कति काट्छ त्यो त्यहीँको नियमअनुसार हुन्छ है, ट्याक्स काट्ने कति काट्ने भन्ने। अनि यो जब कहिले पब्लिस भएको त भन्दा 26 मार्च 2026मा ओपन भएको। अनि यो कहिले क्लोज हुन्छ त भन्दा 23 अप्रिल 2026सम्म क्लोज भइसक्छ। अब अप्लाई गर्दा यो इमेल आइडी आउँछ। अप्लाईमा क्लिक गर्दा त्योभन्दा पहिला तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि यहाँ पढ्नुहोस्, यहाँ के के भनेको छ होइन। यहाँ पढेर तपाईँहरूसँग छ भने मात्र गर्नुहोस्। जस्तै यहाँ के भनेको छ भन्दाखेरि पर्मानेन्ट रोल होइन, अनि त्यसपछि सिभी यसमा सेन्ड गर्ने भनेको छ। एक्सपिरियन्स 2 वर्षको भनेको छ। मिनिमम क्वालिफिकेसन, यो क्वालिफिकेसनहरू तपाईँहरूको एक्सपिरियन्स छ भने यस्तो खोज्दैन होइन। एक्सपिरियन्स धेरै छ भने यो क्वालिफिकेसनहरूले नभए पनि हुन्छ। अनि त्यसपछि तपाईँहरूको यो स्किल्सहरू हुनुपर्छ, टिमवर्कमा काम गर्न सक्ने, टाइम म्यानेजमेन्ट अनि म्यानुअल ह्यान्डलिङ, यसरी भयो। अब यो तपाईँहरूसँग यो भयो। अब के गर्ने? अब अप्लाईमा क्लिक गर्ने। अप्लाईमा क्लिक गर्दाखेरि के आउँछ? यहाँ इमेल आइडी आउँछ, anurag@potentialresources.com। अब यहाँ फरक फरक इमेल आइडी आउँछ है। यो अनुराग भन्ने इमेल आइडी यो धेरै देखिन्छ होइन, लिङ्कडिनहरूमा पनि धेरै यही भेटिन्छ। तपाईँहरू लिङ्कडिनमा गएर यो मान्छेको नाम सर्च गर्नुभयो भने तपाईँहरूले उसँग कुरा गर्न पनि सक्नुहुन्छ लिङ्कडिनमा। मैले यो अनुराग भन्नेलाई लिङ्कडिनमा भेटेको छु, म्यासेज पनि गरेको छु। धेरै म्यासेजहरूको रिप्लाई त गर्दैन होइन। मैले चाहिँ यो अनुराग भन्नेलाई एकचोटि म्यासेज गरेको थिएँ, उसले चाहिँ रिप्लाई गरेको थियो। अनि उसले चाहिँ के भन्यो भन्दाखेरि अनि पिग फार्ममा काम गरेको 800-900 पिग फार्मको लागि हो, त्यही भएर यो 30-40वटामा गरेकोमा हुँदैन भनेर उसले मलाई लिङ्कडिनमा म्यासेज गरेको थियो। उसको अनुराग भनेर यो पोटेन्सियल रिसोर्स भनेर सर्च गर्नुहोस्, त्यसपछि त्यहाँ अनुराग भनेर आउँछ, तपाईँहरूले त्यहीँबाट पनि देख्न सक्नुहुन्छ। अब यो इमेल आइडीमा तपाईँहरूले त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहेँ भन्दाखेरि कुनै कुनैमा मात्र 700-800 पिग हुने हो है। कुनै कुनैमा अब जस्तै यिनीहरू एजेन्सीहरू उहीँ भएका जस्तै हुन्छ नि, यो यसमा काम गर्ने यिनीहरू के, यिनीहरू एचआरहरू हुन्, यिनीहरूले चाहिँ यो यो कम्पनीमा पठाइदिने हुन् के मान्छे। त्यही भएर कुनै कुनैमा अब जस्तै 200-300 100 काम गर्ने 100 पिग फार्ममा के जस्तै 100वटा हुने 200वटा हुने पनि हुन्छ फेरि, त्यो पनि याद गर्नु होला। अब जस्तै 700-800मा चाहिँ तपाईँहरूले एक्लै काम गर्ने भन्ने पनि हुँदैन फेरि। अब यो इमेल आइडीमा तपाईँहरूले के गर्ने त भन्दाखेरि आफ्नो युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर, यदि तपाईँहरूसँग पिग फार्ममा काम गरेको भिडियो छ भने पनि यो इमेल आइडीमा तपाईँहरूले सेन्ड गर्ने हो कि। जस्तै तपाईँहरूलाई युरोपास सिभी बनाउनको लागि यो वेबसाइट बेस्ट हुन्छ, यसमा साइन इन गर्नुहोस्। साइन इन गरेपछि तपाईँहरूले 15 मिनटमा सजिलैसँग यो वेबसाइटबाट तपाईँहरूले सिभी बनाउन सक्नुहुन्छ। युरोपास भनेर सर्च गर्नुहोस् गुगलमा। मैले सिभी कसरी बनाउने भनेर पनि भिडियो बनाएको छु होइन, त्यो सिभी र कभर लेटर बनाएको मेरो भिडियो हेर्नु होला यही युट्युबमा गएर होइन। अब तपाईँहरूले फ्रीमा हुने हो भनेपछि अप्लाई गर्न के हुन्छ र, दिनको 5 मिनट दिने त हो नि, सिभी एकचोटि बनाएपछि हुन्छ होइन। तपाईँहरूले पिग फार्म र डेरी फार्मको बनाउनुहोस् अनि अप्लाई गर्नुहोस्। अब के गर्ने त भन्दाखेरि अब यो इमेल आइडीमा हामीलाई सेन्ड गर्नु छ। अब सब्जेक्टमा के लेख्ने त होइन, जस्तै यो युरोपास सिभीको फर्मेट यस्तो है, मैले तपाईँहरूलाई देखाउनको लागि उ गरेको थिएँ। अब सब्जेक्टमा के लेख्ने त होइन, अब इमेलमा गएपछि त सुरुमा हाम्रो सब्जेक्ट आउँछ नि त होइन। हामीलाई के छ, यो इमेल आइडी छ नि, यो इमेल आइडी कपी गर्नुहोस् अथवा क्लिक गर्नुहोस्। यो कपी गरेपछि तपाईँहरूको इमेल आइडीमा जान्छ। इमेल आइडीमा गएर तपाईँहरूले के गर्नुहोस् त भन्दाखेरि सब्जेक्टमा त्यो इमेल आइडी क्लिक गर्नुहोस्, इमेलमा जान्छ, अथवा कपी गरेर तपाईँहरू आफ्नो जिमेल भन्नुहोस् या इमेल होइन, जिमेल इमेल जे भने पनि एउटै हो, त्यहाँ जानुहोस् अनि त्यसलाई पठाउनुहोस्। सब्जेक्टमा के लेख्ने त भन्दाखेरि application for pig farm assistant जब नम्बर मैले यहाँ भनेको थिएँ नि, जब नम्बर, यो तपाईँहरूको यो डेरी फार्ममा पनि सबैमा अप्लाई गर्ने तरिका यही हो। त्यही भएर तपाईँहरूले जुनमा अप्लाई गर्ने हो त्यसमा यसरी गर्नु होला है। Application for pig farm assistant, job number अनि visa sponsorship require currently in Nepal, अनि यहाँ पनि एक्सपिरियन्स पिग फार्म वर्कर भनेर यहाँ पछाडि पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूले सब्जेक्टमा यही लेख्नुहोस्, यही कपी गरेर लेख्नुहोस्। त्यसपछि अब कम्पोजमा पनि लेख्नु पऱ्यो नि त। कम्पोजमा के लेख्नुहोस् भन्दा, "Dear hiring manager, I hope you are doing well. I am writing to apply for the pig farm assistant position, job number at यो फार्ममा। I am currently based in Nepal and I am very interested in this opportunity. I would like to inform you that I require visa sponsorship to work in Ireland" होइन। अनि त्यसपछि तपाईँहरूसँग एक्सपिरियन्सका कुराहरू, अनि यहाँ सिभी एट्याच गरेको छु हेर्नु। अनि त्यसपछि तपाईँहरूसँग ड्राइभिङ लाइसेन्सहरू छ भने यो ड्राइभिङ लाइसेन्सहरू जस्तै यहाँ देख्नुहुन्छ नि, म सर यो देखाइदिन्छु, तपाईँहरूले यही कपी गर्नु है। कम्पोजमा यति लेख्नुहोस्, तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यति कम्पोजमा लेख्नुहोस्। त्यसपछि कम्पोजमा त्यसपछि लास्टमा के लेख्ने त the your sincerely होइन, काइन्ड रिगार्ड्स, अनि तपाईँको नाम, अनि नाम तल नेपाल लेखे पनि हुन्छ, अनि तपाईँहरूको कन्ट्याक्ट नम्बर, किनकि तपाईँहरूको इन्टरभ्यू हुने वाट्सएपमा हो, यहाँ कन्ट्याक्ट नम्बरको सट्टा वाट्सएप नम्बर भनेर नि भन्न सक्नुहुन्छ, अथवा इमेल, यहाँ तपाईँहरूको इमेल पनि राख्नुपर्छ कि। अब जस्तै तपाईँहरूको इन्टरभ्यू गुगल मिटमा हुन पनि सक्छ, वाट्सएपमा हुन पनि सक्छ, त्यही भएर तपाईँहरूले यहाँ यसरी लास्टमा आफ्नो नम्बर, इमेल, वाट्सएप नम्बर राखेर यसरी कम्पोजमा लेख्ने, त्यसपछि यो इमेल आइडीमा सेन्ड गर्ने, त्यति हो। अब तपाईँहरूले यो डेरी फार्म, पिग फार्म होइन, जेमा गरे पनि तपाईँहरूले अप्लाई गर्ने तरिका यही हो, यही इमेल आइडीमा। अथवा अब जस्तै यहाँ जानुहोस्, यहाँ अब तल तल जाँदा अर्को अर्को इमेल आइडी पनि हुन्छ होइन, तपाईँहरूले सबैमा अप्लाई गर्नुहोस् क्या। यहाँ कुनैमा यो कन्टिन्यू विथ my gov ID भनेको छ नि, यो भने पनि यहाँ भित्र जानु त, भित्र जाँदा इमेल आइडी छ नि, यसरी यहाँ इमेल आइडी छ, यसमा इङ्ग्लिस राम्रो चाहिँदो रहेछ। अब जस्तै यहाँ हेर्नुहोस्, अब यहाँ डेली जब खुलिरहेको हुन्छ, बेला बेला नखुल्ला, जब खुलिरहेको हुन्छ। यसबाट तपाईँहरूले अप्लाई गर्ने तरिका त्यही हो, इमेल आइडीमा सेन्ड गर्ने। त्यसपछि कुनै कुनैमा यो माइगभ आइडी बनाएर गर्दा पनि हुन्छ, तपाईँहरूले इमेल आइडीमा मात्र गर्नुहोस्। अनि त्यसपछि तपाईँहरूले यो इमेल आइडी सबैमा यहाँ भएको भ्याकेन्सी जतिमा सेन्ड गर्नुहोस्, एक्सपिरियन्स छ भने। त्यसपछि तपाईँहरूको उताबाट रिप्लाई आएपछि तपाईँहरूको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू पास हुनुभयो भने तपाईँलाई भिसा स्पोन्सरसिप गर्छन् अनि वर्क पर्मिटहरू प्रोभाइड गर्छन्। अनि त्यसपछि तपाईँहरूलाई उनीहरूले नै भन्छन् अरू के गर्ने भनेर। अब एउटा भयो jobsireland.ieबाट सकियो। अर्को तपाईँहरूले Ireland pig farm job visa sponsorship भनेर गुगलमा पनि भन्न सक्नुहुन्छ है। अर्को छ, अर्को वेबसाइट छ। यो वेबसाइट कुन हो त भन्दाखेरि फार्म सल्युसन भन्ने वेबसाइट हो। यहाँ लिङ्क देख्न सक्नुहुन्छ, फार्म सल्युसन होइन। फार्म सल्युसन भनेर गुगलमा जानुभयो भने यो आउँछ। अनि त्यसपछि यो वेबसाइटबाट पनि तपाईँहरूले डेरी फार्म, पिग फार्ममा अप्लाई गर्न सक्नुहुन्छ होइन। जस्तै यो वेबसाइटमा चाहिँ मैले अघि हेरेको थिएँ, यो इयु क्यान्डिडेटको लागि मात्र रहेछ आज होइन, अरू बेला नन इयु क्यान्डिडेटको लागि पनि हुन्थ्यो। त्यही पनि तपाईँहरूले इयु क्यान्डिडेटको लागि मात्र भए पनि एक्सपिरियन्स छ भने तपाईँहरूले रिक्वेस्ट गर्नुहोला होइन। यसमा पनि अब जस्तै यहाँ कता apply for this job click गर्ने, अनि त्यसपछि यहाँ नाम, सरनेम, अनि यहाँ सिभी सबमिट गरिदिने। सिधै तपाईँहरूले सिभी सेन्ड गरिदिनुहोस्, यसरी हुन्छ है। यहाँ भनेको छ नि अन्ली इयु एप्लिकेसन भनेको छ नि, तपाईँहरूले रिक्वेस्ट गर्नु होला नन इयुको लागि पनि। यहाँ नन इयुको लागि पनि पोस्ट गरिरहेको हुन्छन् फेरि होइन। जस्तै मैले हिजो डेरी फार्ममा देखेको थिएँ नन इयु क्यान्डिडेटको लागि पनि भनेर देख्नुभयो नि, यी डेरी फार्मको लागि both EU and non EU application देख्नुभयो नि। नन इयु भनेको नेपाल जस्ता देशहरूको लागि। यी अब अर्को छ यो वेबसाइटहरूबाट पनि जेनरल पिग भनेको छ होइन, पिग फार्म वर्कर, यो एग्रिकल्चर रिक्वायरमेन्ट स्पेसलिस्ट भनेको छ, यसबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अर्को भनेको छ यो जबली, अनि त्यसपछि यो jobs.ie बाट पनि हुन्छ। अनि यो ग्लासडोर तपाईँले साइन इन गर्न मिल्यो भने यसबाट पनि गर्नुहोस् होइन। अनि यो करियर जेट भन्ने भयो, यसबाट पनि अप्लाई गर्न सक्नुहुन्छ।
यो करियर जेटबाट चाहिँ अरू अरू वेबसाइटहरूमा पनि सेन्ड गरिदिने रहेछ। अब धेरै भिसा स्पोन्सरसिप गर्ने भनेको इन्डिड। अब नेपालमा साइन इन गर्न मिल्यो भने गर्नुहोस्। यो नेपालको नम्बर रहन्छ कि यो साइन इन गर्दा इमेलबाट मात्र नहुँदो रहेछ। तपाईँहरू इन्डिया अथवा साउदी, कतार अथवा युरोपतिर हुनुहुन्छ भने इन्डिड त बेस्ट हो। जे कामको लागि पनि भिसा स्पोन्सरसिप गर्ने इन्डिडले नै हो। अनि त्यसपछि अर्को वेबसाइट छ आइरिस जब, यसबाट पनि गर्न सक्नुहुन्छ। यिनीहरूमा सिभी मात्र पठाए हुन्छ होइन। यसमा पनि आइरिस जबमा पनि तपाईँहरू ट्राई गर्नुहोस् होइन। अनि यो भयो। अनि लिङ्कडिनबाट कसरी अप्लाई गर्ने त भन्दाखेरि तपाईँहरूले विदेशमा भिसा स्पोन्सरसिप खोज्दै हुनुहुन्छ भने तपाईँहरूको लागि बेस्ट भनेको लिङ्कडिन होइन। यहाँ चाहिँ तपाईँहरूले उतैका मान्छेहरूसँग कनेक्ट गरेर बोल्न सक्नुहुन्छ कि। जस्तै अब तपाईँहरूले आयरल्यान्डका एउटा दुईवटा लाइक गर्नुभयो होइन, त्यो लाइक गर्ने बित्तिकै तपाईँहरूकोमा धेरै आउँछ। त्यसपछि तपाईँहरूले जस्तै यो पोटेन्सियल रिसोर्सेस भनेको छ नि, यसको वेबसाइट पनि छ। अब धेरै अब जस्तै त्यो पोटेन्सियल रिसोर्सेस भनेर अघि त्यहाँ मैले इमेलमा अनुराग देखाएको थिएँ नि, यो त्यसैले पोस्ट गरेको के। अब जस्तै यहाँ हेर्नुहोस्, पिग फार्मको लागि भनेर यो पोटेन्सियल रिसोर्सेस अनि जब सोल्युसन, टोटल जब, यिनीहरूले एफआरएस फार्म यिनीहरूले लिङ्कडिनमा पोस्ट गरिरहेका हुन्छन्। तपाईँहरूले लिङ्कडिनमा कुरा गरेर पनि गर्न सक्नुहुन्छ। लिङ्कडिनमा तपाईँहरूको के हुन्छ त भन्दाखेरि वाट्सएप नम्बर, अनि त्यसपछि वाट्सएप नम्बर हुन्छ, अनि त्यसपछि इमेल आइडीहरू हुन्छ, अथवा लिङ्कडिनमै तपाईँहरूले कुरा पनि गर्न सक्नुहुन्छ कि कुरा गरेर पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्ने तरिका यही नै हो। लिङ्कडिनबाट पनि तपाईँहरूले लिङ्कडिन आइडी खोल्नुहोस्, खोल्नुभएको छैन भने लिङ्कडिन आइडी खोल्ने, अनि त्यसपछि यिनीहरू वेबसाइटहरू सर्च गर्ने के। जस्तै तपाईँहरूलाई अब यहाँ हेर्नुहोस् पिग फार्म गर्नुभयो होइन, अब जस्तै तपाईँहरूले यहाँ गरेर डेरी फार्म होइन, डेरी फार्मको लागि त अझ अर्को वेबसाइट पनि छ के, यो डेरी फार्महरूमा रिप्लाई आइहाल्छ। जस्तै एफआरएस फार्म SERVICES services भन्ने छ होइन, यो वेबसाइटबाट पनि तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ कि। जस्तै यो वेबसाइट छ नि, यो जबबाट पनि तपाईँहरूले सजिलैसँगै अप्लाई गर्न सक्नुहुन्छ कि। जस्तै यहाँ अहिले पिग फार्म सर्च गरौँ है, पिग फार्म आउँछ कि नै। यहाँ मैले डेरी फार्म त यहाँबाट धेरै गरेको छु, पिग फार्म सर्च गरेको छैन अहिलेसम्म। पिग फार्मको लागि रहेनछ। जस्तै यहाँ तपाईँहरूलाई डेरी फार्म यसबाट गर्नुभयो भने रिप्लाई आउँछ कि, त्यही भएर अरूबाट रिप्लाई नआए नि यसबाट धेरै रिप्लाई। 17 जब छ है 3 डेज अगो होइन। यसबाट अब जस्तै डेरी फार्ममा अप्लाई गर्न के गर्ने त तपाईँहरूले यहाँ हेर्नुहोस्, सर र पढ्ने, त्यसपछि अप्लाई फर जब गर्ने, तपाईँको नाम, इमेल एड्रेस, कभर लेटर अनि सिभी, एक्सपिरियन्स लेटर र कभर लेटर यहाँ चुज गर्ने, त्यहाँबाट सेन्ड गरिदिने। तपाईँहरूले यहाँ इमेल आइडी, आफ्नो इमेल आइडी राख्नुपर्छ, तपाईँहरूको इमेल आइडीमा रिप्लाई आउँछ। त्यही भएर यसबाट अप्लाई गर्नुहोस्। अब जस्तै यहाँबाट पनि डेरी फार्ममा अप्लाई गर्न छ भने तपाईँले जे कामको लागि पनि के कामको लागि हो तपाईँहरूले यसरी यहाँ गएर सर्च गरिदिने, भिसा स्पोन्सरसिप माग्ने हो कि। ए डेरी फार्मको 54 जब छ, यो 54 जब चाहिँ अप्लाई गर्ने। जस्तै अप्लाई गर्दाखेरि के गर्ने त भन्दाखेरि सब्जेक्टमा अब जस्तै यहाँ पिक छ नि, dairy farm assistant, job number फरक हुन्छ है, सबैको फरक फरक हुन्छ। तपाईँहरूले जस्तै यहाँ देख्न सक्नुहुन्छ जब नम्बर यहाँ र यहाँ फरक छ होइन। यसरी तपाईँहरूले डेरी फार्महरूमा होइन सबैमै, जस्तै डेरी फार्मको लागि त यहाँ नन इयु एप्लिकेन्ट भनेको छ, यसरी तपाईँहरूले अप्लाई गर्न सक्नुहुन्छ है। अब जस्तै तपाईँहरूलाई युरोपा सिभी कभर लेटर बनाउन आउँदैन भने मेरो भिडियोहरू हेर्नु होला, भिडियो हेरेर राम्रोसँग बनाउनु होला। अनि यो एक दुईचोटि मात्र अप्लाई गरेर हुँदैन, धेरैचोटि अप्लाई गर्नुपर्छ। त्यही भएर राम्रोसँग अप्लाई गर्नुहोस्, एक्सपिरियन्स छ भने हुन्छ। फ्रीमा जाने देशहरू हो, त्यही भएर दिनको 5 मिनट दिएर मिहिनेत गर्नुहोस्। एक्सपिरियन्स छ भने मात्रै, एक्सपिरियन्स छैन भने नगर्नुहोस्। यहाँसम्म हेरिदिनु भयो, thank you. Video राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको कोही साथीहरूको पिग फार्मको एक्सपिरियन्स छ भने उनीहरूलाई सेयर गरिदिनु होला है। Thank you. Share, comment, like गर्न, सब्सक्राइब गर्न नबिर्सिनु होला है।